फास्ट्यागको पुल निजगढ बारा। उतापट्टिबाट महेन्द्र हाइवे त्यता पर्छ, त्यहाँबाट यो पुल माथि माथिबाट फास्ट्याग आउँछ। कति ठुलो बाटो बन्छ भन्ने कुरा यहाँ चाहिँ यो पुल यहाँ कति ठुलो बाटो बन्छ भन्ने कुरा यो पुल हेरेरै थाहा हुन्छ। यो पुलमा आएर सिधा जान्छ, यहाँबाट यता हेटौँडा पर्छ, यता सिधा जान्छ बाटो फास्ट्यागको बाटो, र यतापट्टि महेन्द्र हाइवे पऱ्यो। यसरी बन्दैछ फास्ट्याग काठमाडौँ तराई द्रुत मार्ग। हामी फास्ट्यागको पुलमा छौँ, हिँडिरहेको छौँ यहाँ। यो हामी फास्ट्यागको पुलमा हिँडिरहेको छौँ। यो फास्ट्यागको पुल हो है। हामी कहाँ छौँ भन्दा फास्ट हिँड, अगाडि जाउँ, अगाडि जाउँ। हामी कति लामो छ हेर्न बाटो, आपा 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 आपा। त्यसै फास्ट्याग भने हो। हामी यो फास्ट्यागको पुलमा छौँ। ल ओइ, धेरै बेर यता नबस, यहाँ बस्न पाइँदैन। यो फास्ट्यागको पुल ओइच कति लामो छ। यो डाँडा पनि कटानी हुन्छ, त्यो माथिसम्म चाहिँ चिन्ह लागेको छ, उहाँसम्म पुरै जान्छ यो फास्ट्याग। त्यसै फास्ट्याग भन्ने होइन, यहाँ काम हुँदैछ यो फास्ट्याग। जाँदैन, जान पाइँदैन। पुलको रड पनि कति मोटो छ भने नि, यो फास्ट्यागको पुलमा हाल्ने रडहरू कति मोटा छन् यी रड। आमामामा, यत्रा यत्रा यो पिल्लरको लागि राखेको यो। यहाँ फास्ट्यागको काम धमाधम भइरहेको छ। यो काठमाडौँ तराई द्रुत मार्गको लागि बन्दै गरेको छ। यहाँ धमाधम काम गरिरहेको छ चाइनिज कम्पनीले। जाउँ, जाउँ। हामी अगाडि अगाडि पुलमा जाने। एसियाको नमुना पुल छ अगाडि, अग्लो पुल छ, हामी त्यहाँ जाउँ। यो काठमाडौँ तराई फास्ट्याग अन्तर्गत बारा र मकवानपुरको सिमानामा बन्दै गरेको एसियाको नमुना पुल हो। धेरै अग्लो पुल बन्दैछ। यो एसियाको नमुना पुल त्यही।